अहिले हामी यहाँहरूलाई देखाइरहेका छौँ तनहुँको ब्यास नगरपालिका वडा नम्बर 8 रिस्ती फाँट हो यो, र लमजुङ र तनहुँको सिमाना हो यो। हामी दृश्यमा देखाइरहेका छौँ। अहिले मक्सिरमा धान काटेर व्यवस्थापन गरिएको अवस्था छ। यो तनहुँ पर्छ। त्यस्तै यो लमजुङ, यो रिस्ती खोलाले छुट्याएको छ लमजुङ र तनहुँ जिल्लालाई। हामी यहाँहरूलाई देखाइरहेका छौँ। यो पुली मर्याङ तनहुँको निकै नै चर्चित चाहिँ स्थान हो। गुरुङ समुदायको निकै बाक्लो बसोबास पनि छ पुली मर्याङमा। त्यस्तै विभिन्न स्थानहरू, त्यस्तै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको जन्म घर पनि यही स्थानमा हो, बाहुन पोखरा। र यहाँबाट अलि देखिँदैन बाहुन पोखरा चाहिँ। त्यसपछि उहाँको बेसी घर पनि यही बेलथुम्की भन्ने स्थानमा थियो, अहिले भने निर्माणको क्रममै छ। निकै नै सुन्दर गाउँ रहेको छ। तर रोजगारी एवं विभिन्न कामका सिलसिलामा गाउँमा बस्ने जनसङ्ख्या चाहिँ कम नै भएको छ। देशभरकै समस्या हो त्यो। र गाउँमै रोजगारी र आम्दानी कसरी बढाउने भन्ने विषयमा र राज्यको कृषितर्फको ध्यान नपुगेको कारण गाउँहरू उजाडिरहेका छन्। कृषकलाई हेर्ने नजर परिवर्तन नहुँदासम्म चाहिँ कृषिमा विकास हुने सम्भावना नि कम देखिन्छ र गाउँ पनि उजाडिने नै देखिन्छ। त्यसैले गाउँ बनाउनको लागि कृषिमा विशेष भूमिका खेल्नुपर्ने हुन्छ र के गर्न सकिन्छ ठाउँअनुसार, भूगोल अनुसार गर्नुपर्ने पनि देखिन्छ।